यहाँ निकै जमात अगाडि बढिसकेको छ। यसरी फलानी गरिसकेपछि निकै राम्रो चिल्लो भइरहेको छ भने यो क्षेत्रमा बिरुवा लगाएको छ। गत साल लगाएको थियो या थिएन थाहा भएन, गत साल रोपेको बिरुवा रहेछ। दर्शक मित्र, यो गत सालको होइन, यो गत सालको त्यसमा त यो क्षेत्रमा गत साल पनि रोपिएको छ भने
भिड लाग्छ अहिले फेरि।
फोटो खिच्दाखेरि टाइम वेस्ट हुन्छ भनेपछि अब फोटो खिच्न मान्नु भएन। फोटो खिच रोप्दै रोप्दै फोटो खिचौँ भन्ने कुरो पनि आइरहेछ। र यो पुरै झाडी तथापि पाखा, यो झाडी सफा गरिसकेपछि अत्यन्त राम्रो चिल्लो सुन्दर देखिरहेको छ। यहाँ ख्यास रूपमा सहभागी हुनुभएको छ सम्पूर्ण महानुभावहरू। आज पनि विभिन्न सङ्घ संस्थाहरूबाट आउनुभएको छ र सम्पूर्ण नै आफ्ना टी सर्टहरू लगाइरहनु भएको छ। अलङ्कार म्युजिक एकाडेमी आज पनि आउनुभएको छ। अलङ्कार म्युजिक एकाडेमीबाट यसभन्दा अगाडि पनि आउनुभएको थियो र उहाँहरूको पनि eastern super star idol चलिरहेको छ, चलाउने योजनामा छ, चल्ने योजनामा प्रचार प्रसारका लागि पनि लागिरहनु भएको छ। दर्शक मित्रहरू, मैले आज विशेष गरी टाढाकाहरूलाई त मैले सोधिनँ, धरानमा रहेकाहरूलाई पानीको महसुल वृद्धिको विषयमा मैले प्रश्न गरिरहेको छु। धेरैजनालाई जानकारी छैन, कतिपयलाई जानकारी छ। जसलाई जानकारी भएको छ उहाँहरूले त्यही अनुसारको उत्तर दिनुभएको छ।
माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज।
यो क्षेत्र फेरि फेरि पनि हराभरा हुने छ। यो पुरै पाखा खाली पाखा रहेछ, तथापि पुराना रुखहरू ठुल्ठुलो रुखहरू पनि छ। अन्य क्षेत्रहरू खाली छ, खाली जग्गामा बिरुवाहरू रोप्नुपर्ने हुन्छ। के हो यो?
ए हजुर, यो तेजपत्ता
अनि थाकिएको हो, थाकेर कतिवटा रोपियो आज
फुल चाहिँ धेरै रोप्यौँ हामीले, बिरुवा त 6-7वटा मात्रै हो।
फुल?
सयपत्री फुल हजुर,
सयपत्रीको फुल कतिवटा रोप्यो?
3-4 मुठा
एक मुठामा कतिवटा हुन्छ?
गनिएन, अन्दाज 40-50, कुनैमा 60, त्यस्तै अझै धेरै पनि हुन्छ 7।
गनिएन। अब यो रोपेर मात्र हुँदैन होला नि त, यो गत साल पनि रोपिएको थियो तर पुरा झाडी पलाएर गएछ। यो झाडीले नै फेरि मारिदिने जस्तो देखियो क्या।
हजुर
पुरानो पुरानो बिरुवाहरू पनि छ, तर गत साल रोपिएको अधिकांश बिरुवाहरू चाहिँ भेटिएको छैन, कम कम मात्र भेटिएको छ।
हजुर, ए हजुर होला। यहाँ कर्मचारी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले अब कसरी हेर्दै हुनुहुन्छ, पानी त लाउनु भएको होला, उहाँहरू गरिराख्नै भएको छ
गोलमेल कम भएको छ
खै होला। हामी पोहोर रोपेपछि एकचोटि त आयौँ गोड्नुको लागि फुलहरू चाहिँ यतासम्म त होइन, माथि बाटोतिर।
बाटोको फुलहरू।
हजुर हजुर,
त्यति बेला फुल पनि फुल्यो,
फुल्यो, तर कुनै ठाउँमा चाहिँ सेपले गर्दा खासै राम्रो भएन।
सेप लाग्दो रहेछ है।
सेप नभएकोमा चाहिँ, रुख नभएकोमा चाहिँ राम्रै थियो।
अनि सयपत्री फुल मात्र जाग्ने भएर रोपिएको हो कि अरू फुलहरू किन रोपिएन? सयपत्री फुलहरू जाग्नलाई सजिलो हुन्छ अरू फुलभन्दा।
हजुर, त्यो पनि हो। अनि यो चाहिँ तिहारको लागि पनि होस् भनेर पनि गर्नुभयो।
तिहारको लागि अहिलेदेखि तयारी, अनि तिहारभन्दा अगाडि फुल्दैन र यो फुलहरू?
हजुर, फुलहरू यस्तो हो, कहिले छिटो फुल्छ कहिले ढिलो फुल्छ, ढिलो हुन्छ, त्यस्तै हुन्छ।
अनि यो त मिति हेरेर रोप्नुपर्ने हुन्छ, छर्नुपर्ने हुन्छ, हुन्छ नि।
मिति हेरेको पनि उयो हुन्छ, कुनै अगाडि नै फुल्छ, कुनै अलिक पछाडि नै फुल्छ, तिहार भेटाउँदैन। मिति हेरे पनि फरकै पर्छ।
मेयरहरूसँग मैले अब अर्को पटकको तिहारमा फुल किन्नु पर्दैन भन्यो। गत साल फुल ज्यादा भएर फालिएको थियो, ट्रकका ट्रक फुल फाल्नुपर्ने अवस्था भयो।
हो हजुर हजुर हजुर, महँगो हुनुभन्दा त फालियोस् बरु, त्यही फुटेर।
सस्तो हुने राम्रो है,
हजुर, बरु आगामीको लागि बिउ हुन्छ अर्को सालको लागि।
पुरै फाल्नु पऱ्यो नि त नि, त्यो घाटा भयो त्यतिखेर कृषकहरूलाई, फेरि आम्दानी हुन्छ भनेर रोपियो छरियो, अनि
ए म त हामीले रोपेको पो भनेको। हजुर उहाँहरूको
अरूले ल्याउँदाखेरि त फाल्नु पऱ्यो नि त।
हजुर
अहिले खानेपानीको महसुल बढेको छ, थाहा छ?
खै कहिले हो बढेको छ र भनेको सुनेको, तर
कति बढ्यो भनेर थाहा छैन।
अहिले तिरेको छैन मैले, अर्को महिनादेखि यो महिनाको तिरेको छैन, आएको पनि छैन बिल। पानीको चाहिँ आयो,
त्यो त पानीको महसुल,
पानीको चाहिँ बढेको, बत्तीको बढेको, बत्तीको होइन र ए पानीको।
पानीको थाहा छैन भनेपछि
मैले हेरेकै छुइनँ, बिल चाहिँ आयो तर हेरेको छुइनँ।
हिजोबाट त 10वटा पार्टीहरूले आन्दोलन गरिरहेको छ नि, सुरु गर्यो त।
हजुर गर्नुभयो अरे, तर मैले त देखिनँ, हेरेको पनि छुइनँ।
खानेपानीको महसुल बढ्दा राम्रो कि नबढ्दा राम्रो के छ, के थाहा छ?
अब म के भन्नु के भन्दिनँ।
त्यो विषयमा आइडिया छैन।
हजुर अब बढेको त राम्रो त होइन होइन, अनि अब फेरि बढेको राम्रो होइन भनेर विरोध गर्ने अब आइडिया मैले बुझेको पनि छुइनँ।
के
अब खै त्यो त म केही भन्न सक्दिनँ अहिले।
भने चाहिँ बुझ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ,
हजुर हजुर, अब किन बढाइयो, के भएर बढाइयो होइन, त्यो चाहिँ मैले बुझेको छुइनँ।
बुझेर मात्रै भन्नुपर्ने हुन्छ,
हजुर अब बढेको त राम्रो होइन, अब जसलाई पनि त धेरै तिर्नु कसलाई मनपर्छ होइन, होइन, तर अब के कारणले हो, के अब के उयो हो, त्यो पनि कारण होला नि त, त्यो चाहिँ मलाई थाहा छैन।
बुझ्नैपर्छ,
हजुर बुझेको छुइनँ।
नबुझी भन्न मिलेन।
हजुर।
ल, धेरै धेरै धन्यवाद। दर्शक मित्रहरू, जो धरानको भित्रको हुनुहुन्छ उहाँलाई मैले आज विशेष गरी खानेपानीको महसुल वृद्धिको विषयमा कुराकानी गरिरहेको छु, कुरा उठान गरिरहेको छु। कतिपयलाई थाहा नभएको अथवा राजनीतिक दलहरूले विरोधका कार्यक्रमहरू गरिरहेको हुन्छ, त्यसबाट पनि जानकारी भएको तथा मिडियाहरूमा हालिसकेपछि त पक्कै पनि जानकारी हुन्छ र के कसरी बढिएको छ भन्ने कुरा चाहिँ पक्कै पनि त्यसलाई केलाएर अध्ययन गर्नुपर्ने हुन्छ। हामीले पनि त्यसलाई एकदम सूक्ष्म ढङ्गले अध्ययन गरिसकेपछि बाहिर ल्याउनु पर्ने हुन्छ होला। र मैले तपाईँलाई अघिल्लो एपिसोडमा पनि मैले जानकारी गराइसकेँ कि भोलि हामी खानेपानी बोर्डमा जानेछौँ र खानेपानी बोर्डका जो कर्मचारी हुनुहुन्छ उहाँहरूसँग पनि कुरा राख्नेछौँ। तथापि उहाँले टाइम दिनुभयो भने हामी वर्षको टाइम माग्छौँ कि 72 घन्टाको अल्टिमेटम दिइसकेको अवस्थामा पक्कै पनि अब हामीले मिडियाहरूले पनि चासो दिनुपर्ने हुन्छ जस्तो लाग्छ। चासो दिनैपर्छ यस विषयमा, हामीले बाहिर ल्याउनै पर्ने हुन्छ कि हामीलाई पनि त फेरि पनि त्यस्तै खालको अपशब्दहरू बोलिरहेको हुन्छ। युट्युबहरू, मेरो साङबाङको झोलेहरू, डलरेहरू, डलरको पछाडि दौडिने भन्ने हामीलाई पनि त्यस्तै खालको आरोपहरू, लान्छनाहरू, गाली गलौज गर्नेहरू भइरहेको हुन्छ। तथापि हामीले यथार्थ सत्य तथ्य कुरोहरू नै बाहिर ल्याउने हाम्रो जमर्को हो। र यो अगाडिपट्टि पुरा झाडी छ, यो झाडी भएको ठाउँ खरानी कार्य भइरहेको छ। यो खरानी भए सँगसँगै बिरुवा रोप्ने कामहरू भइरहेको छ। गत साल पनि रोपेको थियो, गत साल रोपिएको बिरुवाहरू न्यून रूपमा जागिएको देख्न सक्छौँ। तथापि यो गोडमेलकै अभाव छ, गोडमेल गर्नै पर्ने हुन्छ। रोप्नु जति सजिलो हुन्छ, जति मेहनत गरेर रोपिन्छ त्यसलाई गोडमेल गर्नु अत्यावश्यक हुन्छ। गोडमेल गरिएको खण्डमा पक्कै पनि ती बिरुवाहरू जाग्ने हुन्छ। र यो क्षेत्र यो टावर बनाउँदाखेरि खनिएको क्षेत्रहरू हो। यो क्षेत्र झाडी निकै छ, यो झाडी सफा गरिसकेपछि पन्साइसकेपछि पक्कै पनि राम्रो देखिँदो रहेछ। झाडी फाल्न चाहिँ निकै कठिनै हुन्छ दर्शक मित्रहरू। र यस्ता खालका कामहरू गत साल यहाँदेखि माथि भेटारसम्म गरिएको थियो।
अब त्यो सेपतिर होइन, यता पठाउनु न मान्छे सबै, यता यता सबै यता आइदिनुहोस्, यता खाली ठाउँमा। रुखको फेदमा त के रोप्नु त, रुख छैन।
र म चाहिँ के सुझाव सल्लाह दिन चाहन्छु भन्दाखेरि यसरी जे त्यो रोपियो, रोपिसकेको कुरालाई आगामी दिनहरूमा गोडमेल गर्नुहोला। कृपया गोडमेल गरिएको खण्डमा पक्कै पनि त्यो हुन्छ, गोडमेल नगर्दाखेरि ती कामहरू फेरि पनि व्यर्थ हुन्छ। र सम्पूर्ण लागि पर्नुभएको छ। र यो एउटा माहौल हुल जसले तत्काल त काम गर्छ, तर यसलाई दिगोपना गराउन लागि पक्कै पनि गोडमेलको आवश्यक हुन्छ। यो झाडी जो झाडी छ, झाडीलाई पन्साउँदाखेरि अत्यन्त राम्रो छ। यसरी झाडीहरू पन्साइरहेको हामी देख्न सक्छौँ। मौसमले साथ दिएको छ दर्शक मित्रहरू। यसभन्दा अगाडि सिमसिम पानी परिरहेको थियो भने यति बेला पानी रहेको छ र टन्टलापुर घाम लागिरहेको छ। घाम लाग्दाखेरि निकै नै चर्को घाम लागिरहेको छ। तालो निकै पोलिरहेको छ घामले।
त्यो बाँसतिर पानी छ भने पानी सार्नु होला। फाँडफोडे टोली आउनु होला यता तलतिर, फाँडफोडे टोली माथि भएको एक्स्ट्रा के अरे विश्राम गरिरहेको फाँडफोडे टोली आइहाल्नुहोस् यता।
यो झाडी फालेर लाग्दै हुनुहुन्छ।
त्यो माथि बसिराख्नेहरू पनि आइहाल्नुहोस्, त्यो माथि बसिराख्नेहरू सबै आइहाल्नु तल, बिरुवा लिएर सबै आइहाल्नुहोस्, आइहाल्नुहोस् तल।
दर्शक मित्र, मान्छे धपाउनु अगाडि गाईबस्तुहरूलाई पछाडिबाट धपाउनु पर्ने हुन्छ, मान्छे धपाउँदाखेरि अगाडि। त्यही भएर मेरोहरूको सँगमा झाडीको बिचमा अगाडि बढिसकेको छ र स्वतः रूपमा अन्य श्रमदाताहरू पछाडि लागिसकेको छ। यो तल निकै राम्रो जग्गा पनि छ, मैदान पनि छ, तर झाडी निकै बाक्लो छ। झाडी यसरी हाम्रो साथीहरूले पन्साउँदै हुनुहुन्छ र चिल्लो एकदम राम्रो तरिकाले पल्टाउँदै हुनुहुन्छ। झाडी फाड्नेले झाडी फाडिरहेको छ भने पछाडि पछाडि यसरी रोप्नेहरूले रोपिरहेको छ। तथापि अलिकति बाक्लो तरिकाले रोपेको जस्तो लाग्यो मलाई चाहिँ। हुन त मर्नेहरू मर्छन्, जाग्नेहरू जाग्छन्। सबैजना ओहिरिनु भएको छ यस क्षेत्रमा। यो तल निकै मैदान छ, राम्रो छ, समतल भूभाग छ र मैदानमा रोप्न सहज पनि हुन्छ। र बिहान 7:30 8 बजीदेखि सुरु भएको यो श्रमदान लगभग लगभग 3 घन्टा भइसकेको छ। र कतिपय बालबालिकाहरू अशक्तहरू भने यो झाडीमा नपठाउन भन्ने निर्देशन भएको छ, झाडीमा आएको छैन। यो एरिया कठिन एरिया नै छ, तर धेरैजना मान्छे लागि पर्यो भने खासै समस्या हुँदैन भन्ने त यी कामहरूले नै देखाउँछ सबैजना लाग्यो भने जे पनि हुन सक्छ, जे पनि गर्न सक्छ। धेरैजनाको हात सयले थुकी सुकी, एक्लै थुकी सुकी सयले थुकी बगी भन्ने जुन नेपाली उखान छ त्यही अनुसार।
यो मासतिर अल्मली राख्नेहरू सबै यता झरौँ न। त्यो टावरको फेदतिर गर्नु हुँदैन, त्यो टावरको फेदतिर गर्नु हुँदैन ल, त्यो टावरको फेदतिर गर्नु हुँदैन। प्रेमजी, त्यहाँदेखि उता गर्नु हुँदैन, टावरको फेद पर हेर्नु त। यता आउनुहोस् तपाईँहरू, त्यो टिम लिएर यता आउनुहोस्। मिलन भाइ, यता पठाउनु सबैजनालाई। बिरुवाहरू सबै सार्दै ल्याउनु होला।
र यो टावर हो, हाई टेन्सन हो, हाई टेन्सन पनि पक्कै पनि खासै काम हुँदैन। र तल सहज पनि छ, मैदान पनि छ। यो मैदानी भाग पक्कै पनि आज व्यापक रूपमा वृक्षारोपण हुनेछ। झाडी उत्तिकै छ, झाडी काट्न
नमस्कार है हजुर।
रोपिँदैछ, रोपाइ सुरु हुँदैछ।
राम्रो बबाल हुँदैछ। यो प्रकृतिलाई सफा स्वच्छ र सुरक्षित बनाउने काम हुँदैछ।
आज व्यापक छ,
व्यापक व्यापक, यो व्यापक नै सधैँ हुनुपर्छ क्या। अनि यति नभइकन त देशको परिवर्तन हुँदैन।
सधैँ नियमित रूपमा हुनुपर्छ। देश बनाउनलाई सबै लाग्नु पर्यो।
हाम्रो साझा घर पृथ्वी सफा स्वच्छ सुरक्षित हुँदैन र पृथ्वी नै सफा स्वच्छ सुरक्षित नभइकन पृथ्वीभित्र बस्ने प्राणी जगत सुरक्षित रहनै सक्दैन के।
गर्नु पर्यो देखि लिएर र हामी पनि बेलबारीबाट आएको हो।
बेलबारीबाट आउनुभयो,
हजुर welcome छ है तपाईँहरूलाई हाम्रो धरानमा।
बेलबारीबाट 40 जना भन्दा बढी आउनुभयो, 60-70 जना आउनुभयो।
हजुर हजुर, 60-70 जना करिब छौँ। हजुर, हाम्रो चाहिँ यो राई आयोखा राई समितिबाट हामीहरू आएको छौँ हजुर।
हजुर,
र यसै गरेर फेरि फेरि पनि हाम्रो जुट्नेछ, आउनेछौँ, हामीहरू कोसिस गर्नेछौँ हजुर।
फेरि फेरि आउनुहुन्छ। दाजु नाम भनिदिनु न।
मेरो मिनराज राई हो, मेरो भुचुरु जिल्ला तिम्मा गाविस हो, तर हाल अहिले बेलबारी नगरपालिका वार्ड नम्बर 1 मा बसोबास छ हजुर।
बेलबारीमा बसेको कति वर्ष भयो दाजु?
तिन वर्ष भयो हजुर।
3 वर्ष भयो।
हजुर हजुर, यतै छौँ।
3 वर्ष यतै हुनुहुन्छ। पहाड माया मारिदिनु भएको
पहाडमा पनि छ, हामीहरू त्यसरी माइमारेको छैन केही।
छ, आते जाते हुन्छ।
हजुर, केही सुविधा यसो अलिकता पहाडभन्दा यता चाहिँ भनेर हो, तर पहाडमा पनि नछोडौँ नछोडौँ जस्तो सुविधाहरू एकदम भइसकेको छ अहिले, सम्पन्न भइसकेको, गाडी घोडा सबको पुगिरहेको छ, एकदम खुसी छ।
यति बेला त अब गाडी पुगिरहेछ, एक दिनमा पुगिन्छ, एक दिनमा फर्किन सक्छ।
एकदम बिहान गएर बेलुका फेरि यही ठाउँमा आउन सकिन्छ, हाम्रै घर बेलबारीमा पनि आउन सकिन्छ, त्यस्तो सुविधा भइराखेको छ हजुर।
हजुर,
हामीलाई खुसी लाग्छ। जस नेपालमा अब गर्ने हो भने सबै लागि पर्यो भने यो यसरी हाम्रो नेपाल चाहिँ नछोडौँ नछोडौँ जस्तो लाग्छ। तर के गर्ने, मेरो पनि एउटा लाउरेको बसोस्थान अब बजार सहर भन्छन् अब धरान, तर मेरो पनि बुवा लाउरे नै हुनुहुन्छ र ब्रिटिस आर्मी हुनुहुन्छ र उहाँको नम्बर चाहिँ 2113 46 77 हुनुहुन्छ। अहिले 91 वर्षको उमेर हुनुहुन्छ हजुर, हुनुहुन्छ अहिले पनि।
अझै पनि उहाँ।
र हिँडडुल गर्नु सर्वसाधारण सकिहाल्नुहुन्छ। त्यस कारणले मलाई पनि यो धरानमा चाहिँ जसो तसो जेनतेन गरेर पनि धरानको एकदम सहयोग गर्नु मन लाग्छ।
हजुर, ए हजुर,
एकदम धरान भनेको चाहिँ हाम्रो भनौँ पुरानोदेखि हामीहरू पहाडेले खालि धरान नै देखेको छौँ। मुख्य कुरो पहिलादेखि पनि हामीहरू चाहिँ कहाँ जाने भन्दाखेरि धरान, चतारा होस्, मधेस होस्, वीरनगर होस्, तर धरान, धरानकै हजुर।
धरान भनेपछि बुझिन्थ्यो।
यस्तो प्रकारले हामीले धरानलाई धेरै माया छ, हाम्रो छातीमा छ धरान। र म मात्रै, मेरो परिवार मात्रै धरानमा आउनु सकेको छैन, बसोबास गर्नु सकेको छैन, मेरो खानदानहरू सबै छ। र हामीहरू चाहिँ एकैचोटि हामीहरू मधेसमै गयौँ बेलबारीमा, तर बस्नुपर्ने त धरान नै हो।
हजुर,
तर मेरो आफन्तहरू, दाजुभाइहरू, छरछिमेकीहरू, गाउँलेहरू सबै धरान, धरानदेखि पनि अहिले त ट्रान्सपोर्ट भएर युकेतिर हजुर, हजुर युकेतिर।
यो के हजुर हजुर,
तर एकैचोटि हामीहरू उहाँकै नागरिक चाहिँ नभइहालौँ, हाम्रै नेपालमा नै बसोबास गरेर नेपाललाई नै यसरी उर्वर भूमि बनाऊँ भन्ने मेरो चाहना र हाम्रो चाहना छ। त्यस कारणले हामीहरू चाहिँ रोकिराखेका छौँ यो।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
हजुर नेपाल। हस्, धन्यवाद हजुर।
हस् हजुर।
हजुरको शुभ नाम?
मेरो मिनराज राई हो।
यो हेर्दा हेर्दै दर्शक मित्र, तपाईँले सुरुदेखि हेर्दै हुनुहुन्छ भने यो एरिया हेर्दा हेर्दै मैदान हेर्दा हेर्दै चिल्लो भइसकेको छ। हेर्नुहोस्, तपाईँलाई मैले देखाइरहेको छु।
यो देश बनाउने श्रमदाता हो।
त्यो स्पिकर मारिदिउँ, त्यो स्पिकर मारिदिउँ प्लिज, स्पिकर मारिदिउँ। के अरे सबैले औजार चाहिँ छोड्नु हुँदैन है कसैले पनि। ल औजार जे जे कुरा लिएको छ, खन्ने काट्ने सबै कुरा भरे जाने बेलामा बुझाइराख्नुपर्छ सबैले, जङ्गलमा नछोडौँ है। ल त्यो माथितिर आउनेहरू सबै यता मैदानतिर आउँदा हुन्छ है।
अब भने धेरै सहज भइसकेको छ दर्शक मित्रहरू। यो मैदानी फाँट छ, मैदानी एरिया छ, मैदानी एरिया हेर्दा हेर्दै चिल्लो भइसक्यो। हेर्नुहोस् तपाईँले, योभन्दा अगाडि पुरा झाडी थियो, व्यापक रूपमा झाडी थियो, झाडी सबै साफ भइसकेको छ। मान्छेले गरिसकेपछि नहुने भन्ने कुरै हुँदैन रहेछ, झाडी सबै साफ भइसकेको छ दर्शक मित्रहरू, हामी देख्न सक्छौँ।
हाम्रो